खसीको मासु तक्दा शनिबारको हाटमा चाहिँ खसीको मासु।
Okay, come on, come on.
Sujan दिनुहोस् त।
यसमा जाउँ ल।
जय मसी।
जय मसी सर, जय मसी।
के हो तपाईँको आइटम चाहिँ?
मेरो आइटम तपाईँको सेकुवा।
सेकुवा?
यो चाहिँ गोर्खे सेकुवा।
बादमा खाइदिउँ होला। खोइ मलाई आधी दिनुहोस् त खसीको।
छान्नुहोस् न।
खोइ लिनुहोस् त। यहाँ खसीको चाहिँ आधी किलो लानु पर्यो। यो कहाँबाट ल्याउनु भएको तपाईँले? रन्जेभेली। हाम्रो पास्टर बुवाको कुकुर यत्रो छ है यो कुकुर चाहिँ। यहाँ आएको छु एकछिन। यो चाहिँ जर्मन सेफर्ड नि, यहाँ हेर्नु, यो चाहिँ प्योर जर्मन सेफर्ड। आइज, आइज, आइज। आम्मामा। डर डर पो लाग्दो रहेछ यो। ओ, डर छ नि, टोक्यो भने माऱ्यो नि फेरि। आज चाहिँ म चाहिँ नानीको स्कुल जाँदैछु। आज नानीको सेकेन्ड टर्म एक्जामिनेसनको रिपोर्ट लिनको निम्ति गइरहेको छु। अन्त मेरो साथमा हुनुहुन्छ मेरो साथी सुभाष साथी है, उहाँलाई लगेर गइरहेको छु है। अहिले चाहिँ निस्किसकेको। रिपोर्ट चाहिँ कस्तो गर्यो अब, अहिले अब हिँडिसकेको छु हामी चाहिँ। अब कमाइ चाहिँ कस्तो गर्यो है साथी, झुकझुकमा छ, राम्रै गर्यो भन्ने एउटा विश्वास छ। जाँदैछु, तपाईँहरूलाई म देखाउँदै लानेछु। हामी आधो बाटोमा पुगिसकेको छु। अनि यहाँ दुईजना बाजे पनि जानु हुँदो रहेछ है। त्यो दुईजना बाजेलाई पनि मैले लिफ्ट दिएको छु है। उहाँहरूले रोक्नु त भएको थिएन, तर मैले नै उहाँहरूलाई रोकिदिएको। अलिकति वृद्ध वृद्ध हुनुहुन्छ, यसरी हामीले यसो धर्म पनि गर्नुपर्ने हुन्छ है, धर्मै हो उहाँहरूलाई। बाजेले त रोक्नु भएको थिएन है, बाजेलाई म आफै रोकिदिएको हो। यसो बाजेहरू देख्दा माया लाग्छ कि, त्यसले गर्दा यहाँ बाजेलाई उहाँ दुईजनालाई हामीले लिफ्ट दिएको छौँ। यसरी तपाईँहरू पनि यसरी बाटोघाटोमा यसो वृद्ध है सुभाष साथी,
हो।
अहिले यङहरू त हिँडिहाल्छ नि होइन, यङहरू त हिँडिहाल्छ, तर यसो वृद्धहरू है बाजे बोजूहरू छ भने चाहिँ खाली छ भने चाहिँ रोकिदिनुपर्छ, रिजर्भै लगेको भए तापनि।
हेर्नुहोस् है, माल्नु नाम।
त्यसले गर्दाखेरि म चाहिँ उहाँहरूलाई लिफ्ट दिइसकेको छु। दुईजना हुनुहुन्छ है, उहाँलाई चाहिँ मैले रोकिदिएको। ऊपर झर्छ नि उनीहरू, यङहरू त हिँडिहाल्छ नि।
डाँडामा डाँडामा।
यहाँ हाम्रो बहिनी पनि आउनुभएको रहेछ है।
उयोबाट भन्दा छिटो माथिबाट हो नि त अन्त फाटकबाट।
माथिबाट फुत्तै।
तल।
हामी पनि त माथिबाट झर्नु बडा, माथिबाट सबै। पर।
हेर्छु त म पनि तपाईँको।
ए, हाम्रो बहिनी पनि हुनुहुन्छ है, बिचरा बिमारी बहिनी हुनुहुन्छ, उहाँलाई पनि लिफ्ट दिएको छु। यसरी है, रिजर्भ गए तापनि यसरी है, बिरामीहरूलाई, बाजे बोजूहरूलाई यसरी लिफ्ट दिँदै जानुपर्छ। यहाँ बाजेहरू बहिनीहरूलाई चाहिँ हामीले लिफ्ट दिइसकेको छु।
हुन्छ।
अन्त
ए, खैनी, खैनी, माइलो दाजुको होला।
होइन, मेरो होइन,
बाजेको होला, सोधिदिनु।
ल, बाजेको तम्बाकु पनि झरेछ त्यहाँनिर हो, सातु जान्छ फेरि है। ल बहिनी।
ल, हस् त।
ल, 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 बाजे, ल।
हुन्छ। ए, हुन्छ। यहाँ त अहिले चाहिँ म चाहिँ तिनजनालाई लिफ्ट दिइसकेको थियो हो, बिरामीहरूलाई। एकजना बिरामी बहिनी हिजो अस्ति नै किडनीको है त्यो ट्रान्सफर गर्यो है, गरेर आउनुभएको बिचरा बहिनी हो, उहाँलाई मैले उठाइदियो भन्नु पऱ्यो गाडीमा। अनि यहाँ दुईजना वृद्ध वृद्ध बाजेहरूलाई पनि उठाइदिएको छु।
म त यसरी रिजर्भ हिँडेको छ भने यसरी बाटोमा भेटेकोलाई चाहिँ उठाइदिनेछु, फ्री अफ कस्ट, पैसा चाहिँ लिँदैन। यहाँ चाहिँ साथीले तेल हाल्ने अरे, त्यहाँ यहाँ गाडी रोकिरहेको छ है। गेलमा चाहिँ यहाँ दोकानमा चाहिँ तेल एभाइलेबल पाइँदो रहेछ। यहाँ तेल भराइ हुँदैछ यहाँनिर हाम्रो गाडीमा। हेर्नुहोस् है, यहाँनिर चाहिँ तेल पाइन्छ है। तपाईँहरू नयाँहरू हुनुहुन्छ भनेदेखि चाहिँ यहाँ चाहिँ तेल पाइन्छ। अनि यहाँनिर सबै सामानहरू पाइँदो रहेछ, लुगाहरू पनि पाइँदो रहेछ। यहाँ चाहिँ साथीले पेट्रोलको क्यास गर्दैछ। अब चाहिँ हामी यहाँबाट डाइरेक्ट जानेछौँ स्कुल। यहाँ अब तेल लगाएर चाहिँ हिँडिसकेको छु। एकदम नजरा एकदम राम्रो छ है। कसरी लिटर रहेछ साथी?
120 रुपियाँ।
120 रुपियाँ एकदम यहाँ पम्पकै पाइन्छ है।
लिटर। पम्पकै।
यहाँ चाहिँ 120 रुपियाँ लिटरको रहेछ पेट्रोल है।
पेट्रोल।
एकदमै फकी लागिरहेको छ, अँध्यारो भइरहेछ यहाँनिर त। केही सिनेरीहरू देखेको छैन है एकदम।
आज तल पनि जाडै छ।
हाम्रो यहाँ तल हाम्रो गाउँमा पनि बिहान त पानी आएको थियो, त्यति अब घाम त लागेको छैन। यहाँ झन् एकदम धुम्मा धुम्मा। पुग्नु आँट्यो, बेसी छैन अब, यस्तै 10 मिनटहरू लाग्छ होला स्कुल पुग्नको लागि। ए स्कुलको नजदिकमा पुगिसकेको छु, पुगिसकेका छौँ हामी। त सबै रिजल्टहरू थापेर आउँदो रहेछ। अन्त हामी चाहिँ पुग्नु आँट्यो। 1 बजीसम्म त टाइम छ। अहिले तपाईँको 12:30 त हुनु आँट्यो होला है साथी। कति बज्यो?
12:30 भयो नि।
12:30 त भइसकेछ, अब आधी घन्टा छ। छोरा त आएन, बिहान पानीले गर्दाखेरि म आएको छु। असुविधै हुन्छ, टाढो छ घर। पुग्यो भन्नु पर्यो अब। ए, यहाँ चाहिँ गाडी अलिकति रोड सानो भएको कारणले गर्दाखेरि है यस्तै हुन्छ, यहाँनिर अलिकति असुविधा हुन जान्छ। सबै फर्किसकेको छ है, म चाहिँ फाइनली पुगिसक्यो भन्नु पर्यो। अब यही हो स्कुल कम्पाउन्ड। अब म उत्रिने छु। ए, गाडी चाहिँ उत्रिसकेको छ गाडीबाट चाहिँ। यसमा त म रिजर्भ आएको। स्कुल कम्पाउन्ड आइपुगिसकेको छु। हलभित्र पसिसकेको छु, तपाईँलाई देखाउँदै लानेछु रिजल्टको निम्ति। यहाँ पर हो रिजल्ट आउने जग्गा चाहिँ। नानी चाहिँ राम्रै पोजिसनमा आएको रहेछ, पास भएछ है। धेरै धेरै खुसी छु म। अनि अब चाहिँ म स्कुलबाट चाहिँ निस्किन लागिरहेको, रिजल्ट चाहिँ रिसिभ गरिसकेको छु है। रिपोर्ट त पाइसकेको छ, राम्रै पोजिसनमा आएछ है, पास भएछ। धेरै धेरै धन्यवाद मेरो छोरालाई पनि है। अनि म चाहिँ अब गाडीतर्फ लागिरहेको छु। रिपोर्ट चाहिँ राम्रो आएको छ आजको सेकेन्ड टर्म एक्जामिनेसन 9को राम्रो ल्यायो छोराले। छोरालाई धेरै धन्यवाद दिँदै म चाहिँ निक्लिरहेको छु। अहिले त रिपोर्ट थापेर चाहिँ तक्दा बजारतर्फ गइरहेको छु म। त्यहाँदेखि भनेदेखि अब खानु पऱ्यो। आज चाहिँ लाङ्सा लैजाउँ भनेको कि गजबको लाङ्सा लैजाउँ भनेको अब छ कि छैन रहेछ। त्यो लिनको निम्ति चाहिँ तक्दातर्फ गइरहेको छु। अब तपाईँहरूलाई म देखाउँदै लानेछु। लाङ्सा चाहिँ दरिलो लैजाउँ भनेको साथी आज चाहिँ।
कसो भएको?
एकदम सिरुवा खानुको लागि हो। अन्त फेरि मेरो श्रीमतीले खाँदैन, वाइफले, उसलाई चाहिँ माछा लगिदिनु पऱ्यो।
चिकन।
पोल्ट्री चाहिँ एक दुई दिन ब्रेक गरेको। पोल्ट्रीले चाहिँ मलाई अलिकति अस्ति अलिकति बिरामी भयो कि बेसी खाएर। अब चाहिँ लाङ्सा माछाहरू खानुपर्छ।
खसी लगिदियो नि, खसी। खसी लगिदियो नि हौ बहिनीलाई त।
खसी त अब दसैँमा मात्रै होला, पाइँदैन। दसैँमा त एकैचोटि मैले 3 केजी खसी भनिदिएको छु साथी हो। साथी पनि खान्छ भने लु अर्डर गरौँ है।
खसी खै हाम्रो बुढियालाई अलिक चल्दैन फेरि।
ए
म चाहिँ फेरि खसी फेभरेट हो, खसी र भैँसी चाहिँ। अहिले भैँसी पनि ल्याएको छुइनँ, सुँगुर पनि ल्याएको छैन हो। खालि त्यो यताउता गाउँकै सुँगुर छ भने पायो भने पायो हो, नभए के अरे लोकल घरकै कुखुरा।
लोकलै? लोकल धेरै राम्रो हुन्छ। म पनि त लोकल धेरै खाने गर्छु। त्यसले गर्दाखेरि अब लाङ्सा लिनु गइरहेको छु साथीहरू, हेर्नुहोस् है। अब म तपाईँलाई देखाउँदै लानेछु।
हाम्रो चाहिँ चल्दैन लाङ्सा।
हाम्रो चाहिँ बाउ छोरा चाहिँ लाङ्सा खान्छु, अब वाइफले चाहिँ खाँदैन। अन्त उसलाई चाहिँ माछा एक हप्ताको लागि पुग्ने गरेर चाहिँ म लानु पऱ्यो आज चाहिँ। तर छ कि छैन है साथी?
हुनुपर्ने।
ओ हेर्नु, स्कुटीमा त यस्तो हुन्छ। यहाँ मेरो छोराको रिपोर्ट पनि यहाँ अगाडि छ है।
राम्रै गरेछ।
राम्रै गरेछ है। अब कति खर्च छ होइन। साथीको भयो छोराको?
मेरो भएको छैन। ए भयो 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 भयो, राम्रै भयो,
भयो है, राम्रै भयो है। त्यति नै काफी छ नि है।
काफी छ।
के रहेछ है। जय मसीह दाजु। अब त यहाँ चाहिँ तक्दाको गोर्खे हाट, शनिबारे गोर्खे हाट। अहिले भयो भने खानुपर्छ। यहाँ पनि गोर्खे हाट रहेछ यहाँ चाहिँ।
यहाँ
यहाँ हाम्रो गाउँको दिदीबहिनीहरू पनि रहेछ। तक्दामा चाहिँ आज गोर्खे हाट। यहाँ चाहिँ पुरा एजेक एजेक। मासु त छैन रहेछ, छैन आज। अब आउनु मात्रै पऱ्यो यहाँ तक्दा बजार। रेडी भयो साथी है?
रेडी भयो, छैन रहेछ अब।
एक हप्ताको लागि लैजाउँ भनेको थियो, हतपत आइ हुँदैन।
अब मासु छैन भनेपछि त अब सबलाई बिसोधै हुँदो रहेछ हौ। मासु भनेपछि चाहिँ खोइ
छैन, दुइटै गोस्कानमा छैन रहेछ। अब हामी यहाँ अगाडि गाडी घुमाएर चाहिँ वापस।
गाडी छैन। ए रहेछ नि, रहेछ नि भनेर
यहाँ हाम्रो पास्टर बुवाकोमा एकछिन हुनुहुन्छ हुन, एकछिन बसौँ भनेको।
म घुमाएर आउँछु।
हाम्रो पास्टर बुवाको कुकुर यत्रो छ है कुकुर चाहिँ। यहाँ आएको छु एकछिन। यो चाहिँ जर्मन सेफर्ड नि, यहाँ हेर्नु, यो चाहिँ प्योर जर्मन सेफर्ड।
आइज आइज आइज। आम्मामा, डर पो लाग्दो रहेछ है। ओ डर छ नि, टोक्यो भने माऱ्यो नि फेरि। खसीको मासु तक्दा शनिबारको हाटमा चाहिँ खसीको मासु।
सुजन यसमा जाऊ ल।
खोइ दिनुहोस् त। जय मसी।
जय मसी सर, जय मसी।
के हो तपाईँको आइटम चाहिँ?
मेरो आइटम तपाईँको सेकुवा।
सेकुवा बादमा खाइदिउँ होला।
यो चाहिँ गोर्खे सेकुवा।
खोइ मलाई आधी दिनुहोस् त खसीको।
छान्नुहोस् न।
खोइ लिनुहोस् त।
Welcome to Takdah.
यहाँ खसीको चाहिँ आधी किलो लानु पर्यो। यो कहाँबाट ल्याउनु भएको तपाईँले? रन्जेबेली।
कसरी बेच्नुहुन्छ?
अहिले त खसी लगेर जाँदैछौँ, सुँगुर त पाएन। सुँगुर त यहाँ साथीको थियो, पुरानो साथी। छिटो सक्यो।
अँ सक्यो।
हामी दुई
ओइ भन्ज्याङ बस ल, क्याप्टन लैजा।
भए सँगै पढेको है। के गर्दैछ अन्त सुँगुरको?
अँ सुँगुरको त्यही हो भैँसी।
बोल्दै छोड्यो।
अँ
भैँसी चाहिँ कसरी छ हौ?
भैँसी त अब यो पालि 340 गरौँ भनेको दसैँमा।
ल अहिले चाहिँ हामी साथी र म चाहिँ आइपुगिसक्यो स्कुलबाट। जति पनि जे जे गर्नु थियो सबै किनिकिन आएको छु। लाङ्सा पाएन, अहिले खसी लिएर आएको छु। अन्त ल साथी, अब यहाँ चाहिँ हामी चाहिँ उत्रिने हो। ल साथी, अन्त आजको भिडियो यस्तै भयो साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।
आइपुगेको अब।
सबैलाई बाई बाई भनिदिन्छु।